सबभन्दा पहिले म तानसेन नगर सम्मेलनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र साथसाथै हाम्रो पार्टीको नीति, कार्यक्रम र भूमिकालाई सही ठहर गर्दै भर्खरै पार्टीमा प्रवेश गर्ने घोषणा सहित हाम्रो पार्टीमा प्रवेश गर्नुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यति बेला देशका विभिन्न भागहरूमा, विभिन्न पालिकाहरूमा हाम्रो पार्टीको गाउँपालिका र नगरपालिका सम्मेलनहरू भइराखेका छन्। यही पाल्पामा पनि भोलि अर्को गाउँपालिकाको सम्मेलन हुँदैछ। यहाँबाट फर्कन साथ भोलि नै म पूर्वको खोटाङ जिल्लामा जाँदैछु। त्यहाँको दिक्तेल नगरपालिकाको सम्मेलनको लागि। त्यस पछाडि ताप्लेजुङ जाँदैछु, त्यसपछि डडेलधुरा जाँदैछु। हाम्रो अध्यक्ष कमरेड देशका विभिन्न पालिकाहरूको सम्मेलनमा गइराख्नु भएको छ र हाम्रो अरू नेताहरू पनि गइराख्नु भएको छ। र हाम्रो पार्टीले अहिले पार्टी निर्माणको अभियानलाई केन्द्रबिन्दुमा राखेर पालिकाहरूको सम्मेलन र सम्मेलनकै अवसरमा त्यसलाई खबरदारी सभामा पनि परिणत गर्ने निर्णय गरे अनुसार यो कार्यक्रमहरू भइराखेको छ। यो कार्यक्रमहरू गरिरहँदा विशेषतः यो नगर सम्मेलन सम्पन्न गर्ने कुराकानी गर्दा, सफल पार्ने कुराकानी गर्दा दुईटा कोणबाट यसको सफलताको हामीले कामना गर्नुपर्दछ र सफल पार्नुपर्दछ। पहिलो, हाम्रो पार्टीको विचार, राजनीति, दिशा, नीति, कार्यक्रम, कार्ययोजनाको बारेमा सबै स्पष्ट भएर उज्यालो सहित, ऊर्जा सहित यहाँबाट कार्यस्थलमा जान सक्यौँ भने मात्र त्यो सफल हुनेछ। पहिलो सफलताको अर्थ त्यो हो। दोस्रो, हामीले हाम्रो पार्टीको त्यो दिशा, नीति, योजना र कार्यक्रमलाई लागू गर्न नेतृत्व निर्माण गर्नुपर्छ। यो नगर सम्मेलनले पनि त्यस प्रकारको नेतृत्व निर्माण गर्न सफल भयो भने यो सम्मेलन सफल हुनेछ। त्यसैले यो दुईटै कोणबाट यो नगर सम्मेलन सफल हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। कमरेडहरू, आजको देशको एउटा विशिष्ट परिस्थितिमा हामी यो सम्मेलन गरिराखेका छौँ भने हामीले आज हाम्रो कार्यभार के हो, हामीले कसरी पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउने, कसरी आजको देशको अगाडि रहेको मुख्य कामलाई हाम्रो पार्टीको नेतृत्वमा सम्पन्न गर्ने भन्ने बारेमा गम्भीरतापूर्वक सही निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीले निकालेका यस सम्बन्धी निष्कर्षहरूलाई हाम्रो सबै सहयोद्धा कमरेडहरूले एकरूप समझदारीका साथ ग्रहण गर्नुपर्ने र त्यसलाई लागू गर्न सङ्कल्पबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। कमरेडहरू, नेपालमा हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गऱ्यौँ, 60 वर्षभन्दा बढी लोकतन्त्रको निम्ति, परिवर्तनको निम्ति। त्यस क्रममा 6 सालमा कम्युनिस्ट पार्टी बनेपछि हामीले त्यो सङ्घर्षलाई अझ व्यवस्थित रूपमा अगाडि बढायौँ र अझ पछिल्लो अवस्थामा नेकपा माओवादीको नेतृत्वमा जब जनयुद्ध सञ्चालन भयो, त्यो जनयुद्धले हाम्रो नेपाली समाजमा उथल पुथल ल्यायो र जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग पनि त्यसलाई जोड्दै।
नेपालमा ठुलो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन हामीले गर्यौँ, जुन आज हामीले जुन उद्देश्यको लागि गरेका थियौँ त्यो उद्देश्य प्रयोगमा एउटा ऐतिहासिक उपलब्धि हो। हामीले सङ्घर्ष गर्दा निरङ्कुश तन्त्रको अन्त्य गरेर लोकतन्त्र स्थापित गर्ने कोणबाट सङ्घर्ष गरेका थियौँ। त्यस क्रममा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौँ। हामीले वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको अन्त्य गर्ने र राज्य र समाजको पुनर्संरचना गर्ने कोणबाट सङ्घर्ष गरेका थियौँ। त्यस क्रममा त्यसको परिणामस्वरूप हामीले एकात्मक राज्यको अन्त्य गरेर सङ्घीयता स्थापित गरेका छौँ। हामीले एकल विशेष वर्ग र समूह विशेषको प्रभुत्वको राज्यलाई समावेशी राज्यमा समानुपातिक समावेशी अधिकार सहित स्थापित गरेका छौँ। हामीले सामाजिक न्याय स्थापित गरेका छौँ र राज्यलाई हामीले समाजवाद उन्मुख राज्य, अर्थतन्त्रलाई समाजवाद उन्मुख राज्य र यसको गन्तव्य समाजवाद भनेर संविधानमा घोषणा गरेका छौँ। त्यसैले यो ठुलो परिवर्तन पछाडि हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरेका छौँ। संविधान सभाबाट संविधान निर्माण गरेर त्यसलाई संस्थागत गरेका छौँ। त्यसैले आज हामीसँग नयाँ प्रकारको लोकतन्त्र नेपालमा छ। यो नयाँ प्रकारको हामीले किन भनेका छौँ भने हामीले पहिला कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि जनयुद्ध सुरु गर्दा वा क्रान्तिकारीले जनसङ्घर्ष अगाडि बढाउँदा पनि नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गरेर अथवा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवाद स्थापना गर्ने भनेका थियौँ। त्यो नयाँ जनवाद भनेको सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने र त्यसलाई समाजवादमा शान्तिपूर्ण सङ्क्रमण गर्ने सुनिश्चितता सहित अगाडि बढ्ने थियो। तर हामीले हरेक देशमा क्रान्ति आफ्नै मौलिक बाटोबाट अगाडि बढ्छ, सृजनात्मक ढङ्गले मात्रै अगाडि बढ्न सक्छ भन्ने मान्यतालाई आत्मसात गर्यौँ र त्यस अन्तर्गत नेपालमा सामन्तवादको विरुद्ध पुँजीवादीहरूले मात्रै नेतृत्व गरेको क्रान्ति जस्तो परम्परागत संसदीय गणतन्त्र पनि हामीले स्थापित हुन दिएनौँ। तर कम्युनिस्ट र सर्वहारा श्रमिक वर्गको प्रभुत्व मात्रै स्थापित हुन नसकेको कारणले पुँजीवादी शक्तिहरूलाई पनि तानेर हामीले पछिल्लो यो पुँजीवादी जनवादी क्रान्तिको पूर्णतामा सामेल गर्नु परेको कारणले नयाँ जनवाद पनि लैजान सकेनौँ। त्यस कारणले हाम्रो आजको लोकतन्त्र पुँजीवादी जनवाद अथवा परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत तर नयाँ जनवादको स्तरमा नपुगेको पुँजीवादी जनवाद हो, जसले समाजवाद उन्मुख छ भनेर संविधानमा संस्था स्थापित गर्ने अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ। यसलाई हामीले सबभन्दा पहिले सही रूपले ग्रहण गर्नुपर्छ। आज हामीले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनको चर्चा गर्दा कम्युनिस्टहरूले एवं हाम्रै पार्टीका नेता कार्यकर्ताहरूले पनि यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मात्रै सीमित गर्ने गरेको पाइएको छ। त्यो यो राजनीतिक परिवर्तन पछाडि राजनीतिक परिवर्तनप्रति र मुख्यतः माओवादी नेतृत्वको राजनीतिक परिवर्तनप्रति जसलाई संविधानमा संस्थागत गरेको त्यसप्रति अन्याय हुन्छ, त्यो गलत हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हुँदै हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो पक्षलाई छोडिदिने र प्रकारको लोकतन्त्र हो जो आज नेपालमा समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफ्नो घरबार छोडेर क्रान्तिकारी सङ्घर्षमा समर्पित कार्यकर्ता र आम जनसमुदायको व्यापक सहभागिता र समर्थनमा प्राप्त भएको यो क्रान्तिकारी उपलब्धिलाई हामीले कुन रूपमा लिने? अब हामीलाई पुग्या हो अथवा हामीले अब हिजोको सशस्त्र सङ्घर्षबाट शान्ति प्रक्रियामा आएपछि हामीले सङ्घर्ष छोडिदिएको हो वा के हो? हाम्रो आजको बाटोको कुरा गर्दा त्यसपछि बुझ्नुपर्ने विषय यो हो। अब हामीले के गर्ने? शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो पार्टीले निर्णय गर्यो कि हामीले अब शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नेछौँ। शान्तिपूर्ण बाटोबाट अगाडि भनेको आजको परिस्थितिमा सङ्घर्षको रूपमा हामीले विचार गरेका हौँ, पुनर्विचार गरेका हौँ, तर सङ्घर्षको उद्देश्य र रणनीतिमा हाम्रो पुनर्विचार गरेका छैनौँ। हामीले समाजवाद निर्माण गर्ने हाम्रो रणनीतिक लक्ष्यलाई हामी छोडेका छैनौँ, छोड्नै सक्दैनौँ। त्यसकारणले वैज्ञानिक समाजवाद निर्माण गर्नको निम्ति आज हामीले अख्तियार गरेको कार्यदिशा भनेको शान्तिपूर्ण कार्यदिशा हो। शान्तिपूर्ण कार्यदिशा अथवा शान्तिपूर्ण बाटोको सन्दर्भमा पनि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यसको मुख्य पक्ष बहुदलीय प्रतिस्पर्धा वा शान्तिपूर्ण प्रतिस्पर्धा हो। हामी संविधान अन्तर्गत शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गरेर सरकारमा पनि गएर हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाएर समाजवाद निर्माण गर्न चाहन्छौँ, समाजवादको आधार निर्माण गर्दै अगाडि बढेर समाजवाद निर्माण गर्न चाहन्छौँ। तर शान्तिपूर्ण बाटो भनेको शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन। शान्तिपूर्ण बाटो, शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण प्रतिस्पर्धा, शान्तिपूर्ण जनआन्दोलन र शान्तिपूर्ण विद्रोह समेत पनि हुन सक्छ भनेर हाम्रो पार्टीका सबै नेता कार्यकर्ताले एकरूप ढङ्गले बुझ्नु पर्यो। हामीले चुनावमा जाने, चुनाव लड्ने मात्रै हाम्रो अहिलेको प्रतिस्पर्धा, हाम्रो कार्यदिशाको सम्पूर्ण पक्ष हो भनेर बुझ्ने गरेका छौँ। त्यो होइन। यसको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा निश्चित हो अहिले। तर शान्तिपूर्ण कार्यदिशा भनेको शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नेको, वैज्ञानिक समाजवादै निर्माण गर्ने गरी अगाडि बढ्ने भनेको हामीले बुझ्नुपर्ने कुरा के हो भने यो शान्तिपूर्ण प्रतिस्पर्धा यसको मुख्य पक्ष हो, तर शान्तिपूर्ण जनआन्दोलन पनि हो र त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि हुन सक्छ भनेर बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, यो शान्तिपूर्ण बाटोले सङ्घर्षको कुन कुन मोर्चाहरू अख्तियार गर्छ भन्दा यसले सरकार, सदन र सडक सङ्घर्षको तिनटै मोर्चालाई संयोजन गर्ने माग गर्दछ। हामी सरकारमा जान चाहन्छौँ, देश र जनताको पक्षमा काम गर्न, सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाउन र समाजवादको आधार तयार गर्न। हामी सदनमा भूमिका खेल्न चाहन्छौँ त्यसैको निम्ति, चाहे गाउँपालिका र नगरपालिकाको सभा होस्, चाहे प्रदेश सभा होस्, चाहे सङ्घीय संसद होस्, हामी त्यहाँ पनि जान चाहन्छौँ देश र जनताको पक्षमा काम गर्नको निम्ति। हामी जनतालाई जागृत बनाएर देशको अहिलेको अवस्थाको बारेमा सुसूचित गरेर जनतासँगै जोडेर आवश्यकता पर्दा जागरण अभियान, जनदबाव अभियान र जनसङ्घर्ष पनि अगाडि बढाउन चाहन्छौँ। यो दुईटाको सङ्घर्ष हामीले संयोजन गर्नुपर्ने हुन्छ। तर यो मध्ये कुन चाहिँ कुन बेलामा मुख्य हुन्छ सङ्घर्षको रूप भन्ने बेलामा तत्कालीन परिस्थितिमा भर पर्छ। जस्तो हामी केही महिना अगाडि मात्रै पनि सङ्घीय सरकारमा थियौँ, प्रदेश सरकारमा पनि थियौँ, स्थानीय सरकारमा पनि थियौँ। अहिले हामी 123वटा स्थानीय सरकारको नेतृत्व गरिराखेका छौँ, तर सङ्घीय सरकारमा छैनौँ, प्रदेश सरकारहरूमा पनि छैनौँ। त्यसैले हिजो जुन बेलामा तिनटै सरकारमा हामी नेतृत्व गरिराखेका छौँ वा सहभागी थियौँ, त्यो बेलामा सङ्घर्षको मुख्य पक्ष सरकार थियो। आज सरकार सङ्घर्षको मुख्य पक्ष रहेन, आज सदन सङ्घर्षको मुख्य पक्ष भएको छ। संसदबाट देश र जनताको पक्षमा सङ्घर्ष गर्ने कार्यभार थलोको हिसाबले सङ्घर्षको दिशातिर जानु पर्ने ठुलो जनसङ्घर्षको नेतृत्व गर्न पनि तयार हुनुपर्छ। त्यतिखेर जनसङ्घर्ष सङ्घर्ष मुख्य हुन सक्छ भन्ने कुरा त्यतिखेरको परिस्थितिको आधारमा निर्णय गर्ने, त्यसलाई मुख्य बनाउँदै अरू दुईटालाई जोड्दै अगाडि बढ्नुपर्ने हुन्छ र हामी जाने बाटो चाहिँ वैज्ञानिक समाजवाद निर्माणको ठाउँमै जानुपर्ने।
त्यसकारणले हाम्रो कार्यदिशा र सङ्घर्षको रूपहरूले हामीलाई अहिले निर्देशित गरेको कुरा के हो भने शहीदहरूले जे उद्देश्यको निम्ति आफूलाई बलिदान दिनुभएको थियो, बेपत्ता योद्धाहरूले जेका निम्ति आफूलाई समर्पित गर्नुभएको थियो र हामी सबैले जेका निम्ति सङ्घर्ष गरेका थियौँ, त्यो रणनीतिक लक्ष्यबाट विचलित हुन सकिँदैन, मिल्दैन। जाने वैज्ञानिक समाजवादकै निर्माणमा, तर त्यसको निम्ति अहिले बाटोलाई अलिकति बदल्ने हामी, त्यो बाटो चाहिँ शान्तिपूर्ण बाटो, शान्तिपूर्ण कार्यदिशा हो। यसमा तिनटै कुरा हुन्छ। मैले भने शान्तिपूर्ण प्रतिस्पर्धा अहिले मुख्य हो, शान्तिपूर्ण जनआन्दोलन, शान्तिपूर्ण विद्रोहसम्म पनि हुनसक्छ। यसमा थप पनि हाम्रो पार्टीले भनेको छ, हाम्रो मुख्य कुरा चाहिँ समाजवाद निर्माण गर्ने हो। अहिलेको बाटो चाहिँ हाम्रो शान्तिपूर्ण बाटो हो, त्यो शान्तिपूर्ण विद्रोहसम्म पनि पुग्न सक्छ। त्यसो गर्दा शान्तिपूर्ण विद्रोहसम्म पुग्दा वा शान्तिपूर्ण संविधान लागू गर्दै अगाडि बढ्दा हामीलाई प्रतिक्रियाले वैज्ञानिक समाजवाद निर्माण गर्न दिएनन् भने त्यतिखेर के गर्ने भन्ने सन्दर्भमा यो पार्टी के भन्छ भने वैज्ञानिक समाजवादको लक्ष्य चाहिँ हाम्रो मुख्य कुरा हो। जान चाहन्छौँ हामी शान्तिपूर्ण बाटोबाटै, संविधानले दिएको अधिकार प्रयोग गरेर नै हो। तर त्यसो गर्दाखेरि समाजवाद निर्माण गर्न बलात् अवरोध उत्पन्न गर्ने हो भने जनताले जे सङ्घर्षको रूप माग गर्छ त्यही सङ्घर्षको नेतृत्व गरेर हामी समाजवाद निर्माण गरिसक्छौँ। यसमा पनि हाम्रो प्रश्न छ। यो तिनटै सङ्घर्षको रूपहरूको संयोजन गर्न हामीले हाम्रो तिनवटा साधनहरूको प्रयोग गर्छौँ: पार्टी, संयुक्त मोर्चा र कार्यकर्ता। हामीले हाम्रो पार्टी त्यसको मुख्य हतियार हुन्छ। त्यसपछि हामीले रणनीतिक रूपमा मिल्न सक्नेहरूसँग संयुक्त मोर्चा निर्माण गर्छौँ साझा कार्यक्रम अन्तर्गत, तत्काल मिल्न सक्नेहरूसँग कार्यकर्ता गर्छौँ र हामी यो तिनटै साधनहरूलाई लिएर तिनटै मोर्चाको सङ्घर्षलाई प्रभावकारी ढङ्गले सदुपयोग र संयोजन गर्दै अन्ततः हामी चाहिँ समाजवाद निर्माणको बाटोमा अगाडि बढ्छौँ। अब यो समाजवाद निर्माणको बाटोमा अगाडि बढ्ने सन्दर्भमा पनि हाम्रो कार्यशालाले के भन्छ भने अहिले नै हामीले समाजवादी कार्यक्रम लागू गर्न सम्भव छ त भन्दाखेरि हाम्रो कार्यशालाले के भन्छ भने तत्काल सम्पूर्ण रूपले समाजवादी कार्यक्रम लागू गर्न सम्भव छैन, किनभने राज्यको क्रान्तिकारी रूपान्तरण समाजवादी राज्यको रूपमा भइसकेको छैन। त्यसैले हामीले यसलाई संविधानलाई समाजवाद उन्मुख राज्य भनेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्रको कुराकानी गरेका छौँ। त्यसैले राज्यको चरित्रमा आमूल परिवर्तन नभइकन, राज्यको चरित्र समाजवादी नभइकन हामी सरकारमै गए पनि समाजवादी कार्यक्रम पुरै लागू गर्न सकिँदैन। त्यसैले हाम्रो पार्टीको कार्यशालाले रणनीति वैज्ञानिक समाजवाद हो, तर मुख्य कार्यनीति चाहिँ आज राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने र स्वावलम्बी अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता दैनिक जनताका आवश्यकताहरू पुरा गर्ने र यसरी सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गरेर समाजवादको आधार तयार पार्ने चाहिँ आजको मूल कार्यनीति हो। पहिला यो काम गर्नुपर्छ। यो काम नगरिकन समाजवादमा पुग्छौँ भन्नु पनि गलत, यो काम गर्ने तर समाजवादको कुरा छोड्ने त्यो पनि गलत। त्यसैले आज सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई अगाडि बढाउने, त्यसलाई समाजवादमुखी बनाउने र अन्ततः समाजवाद निर्माण गर्ने मूल कार्यनीति र रणनीति लक्ष्य गरेर हामी अगाडि बढिरहेका छौँ। सबभन्दा पहिले त सबै आज तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ हाम्रो पार्टीका कार्यकर्ता कमरेडहरू, आफ्नो स्तरका नेता कमरेडहरू सबैले पार्टीको दिशा, कार्यदिशा, रणनीति, कार्यनीति, सङ्घर्षका रूपहरू बुझ्नु पर्यो। त्यस कारणले हामी यो कुरा बुझेपछि मात्रै सही ढङ्गले अगाडि बढ्न सक्छौँ। मेरो पहिलो कमरेडहरूलाई अपिल हो। अब यस सन्दर्भमा हामीले केसम्म गऱ्यौँ त, कुन हदसम्म हामीले सकारात्मक प्रगति गऱ्यौँ त भनेर मूल्याङ्कन गर्नु जरुरी छ। त्यसरी हेर्दा हाम्रो मूल्याङ्कन के हो भने यो सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा जति फड्को मार्नुपर्ने हो नेपाली समाजले फड्को मार्न सकेको छैन। केही पनि भएको छैन त्यस्तो होइन, निश्चित रूपमा प्रगति भएका छन्, सुधार भएका छन्, तर यत्रो ठुलो राजनीतिक परिवर्तन भयो। हाम्रो चाहिँ हजार हजार शहीदको बलिदानको मूल्यमा, बेपत्ता योद्धाको समर्पणको मूल्यमा, घाइते योद्धाको कुर्बानीको मूल्यमा, आम कार्यकर्ता र जनताको यत्रो ठुलो सङ्घर्षको परिणामस्वरूप ठुलो राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारहरू केही हाम्रो जीवनमा हामीले उपभोग गर्न त पाइसकेका छौँ, त्यो चाहिँ हाम्रो जीवनमा नै आइसकेका छ। जस्तो आज महिलाहरू 33% सङ्घीय संसदमा छ, 33% प्रदेशको संसदमा छ, 40% पालिकाको सभाहरूमा छ। हरेक दलित महिला कार्यपालिकाको सदस्य हुनै पर्ने व्यवस्था छ। त्यस्तै यो एकदम ठुलो आफूलाई लोकतान्त्रिक भन्ने ठुल्ठुला राष्ट्रहरूमा पनि यो महिलाहरूलाई अधिकार प्राप्त छैन। तर हाम्रो नेपालमा माओवादीको नेतृत्वमा जनयुद्धले यो परिवर्तनमा मुख्य भूमिका खेलेको कारणले गर्दाखेरि यो अधिकार हामीले स्थापित गर्यौँ। त्यस्तै गरी रोजगारीको हकमा हामीले अहिले पनि दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रको जनताहरूलाई र अरू पनि उत्पीडित समुदायलाई, सीमान्तकृत समुदायलाई एउटा हिस्सा सुरक्षित गरेका छौँ। त्यसलाई अझ समानुपातिक समावेशी बनाउनु पर्नेछ, तर कमसेकम समावेशीकरणको दिशामा केही न केही प्रगति भएका छन्। संहिताको कोणबाट हेर्नुहोस्, हिजो सानो सानो विकासको योजना 1 लाख 2 लाखको आफ्नो गाउँमा केही गर्नु पर्यो भने पनि माननीय समाएर मन्त्री समातेर सिंहदरबार धाउनु पर्यो, त्यो पनि सम्भव हुँदैन थियो। आज एउटा ओडामा 70-80 लाखदेखि 1 करोडसम्मको बजेट हरेक वर्ष आउँछ, नगरपालिकामा अझ त्योभन्दा बढी आउँछ। र हामीले साधारण कामहरू ओडाबाटै गर्न सक्ने, पालिकाबाट गर्न सक्ने भएका छौँ विकास निर्माणको सम्बन्धमा। त्योभन्दा ठुलो प्रदेश सरकारले गर्ने र राष्ट्रिय स्तरको विकास निर्माणका कामहरू सङ्घीय सरकारले गर्ने व्यवस्था गरिएको छ। यो उपलब्धि त हामीले भोग्नै गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अरू थुप्रै अधिकारहरू पनि हामीले प्राप्त गरेका छौँ, तर हाम्रो मुख्य कार्यधारा अहिले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तार गरेर हामीले विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर जनमुखी विकास गरेर जनताको जीवन फेरिएको अनुभूति दिन सक्नुपर्नेछ, नयाँ नेपाल बनेको अनुभूति दिन सक्नुपर्नेछ। वास्तविक व्यवहारमा मैले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त मैले पाएँ, के राजनीतिक परिवर्तन राजनीतिक अधिकारको निम्ति मात्र हो त भनेर जनताले सोच्दा होइन रहेछ, मैले त मेरो जीवनै फेरेको अवस्था सिर्जना भएको अनुभूति गर्न पाएँ भनेर महसुस गर्नुपर्छ। आज हाम्रा करिब 30 लाख श्रमिक युवाहरू काम नपाएर, रोजगारी नपाएर आफ्नो परिवार पाल्नका निम्ति, आफ्नो बालबच्चा पढाउनको निम्ति, ऋण पान तिर्नका निम्ति खाडी मुलोको 50 देखि 60 को तापक्रममा शारीरिक श्रम गर्न बाध्य भएका छन्। तिनलाई आफ्नो आमाबाबाकै काखमा, बालबच्चाको साथमा नेपालमै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने ठाउँमा ल्याइपुर्याउन सक्दैनौँ हाम्रो परिवर्तनले भने त्यो परिवर्तनको राजनीतिक औचित्य पुष्टि हुँदैन। त्यसैले हामीले त्यो काम गर्नु छ। त्यसैले आजको हाम्रो केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो। जुन विकास सामाजिक न्यायसहितको विकास र समृद्धि होस्, समाजवाद उन्मुख होस्, जसै समाजवादको आधार तयार पार्न सकोस्। त्यो कोणबाट हेर्दा हाम्रो अहिलेको निष्कर्ष के हो भने केही सकारात्मक परिवर्तनहरू भएका छन्, तर यो राजनीतिक परिवर्तनले निर्देश जस्तो दिए जस्तो नेपाली समाजको आजको आवश्यकता पुरा गर्ने गरी र नेपाली जनताको अपेक्षा अनुसार चाहिँ परिवर्तन हुन सकेका सामाजिक आर्थिक क्षेत्रमा। त्यस कारणले अब आजको हाम्रो मुख्य काम चाहिँ त्यसलाई फड्को मार्ने गरी हुनुपर्छ र त्यो काम हाम्रै पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्ने हाम्रो विश्वास। किन हाम्रो पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू अहिले न उनीहरूको एजेन्डाको कोणबाट उनीहरूबाट त्यो सम्भव छ, न उनीहरूको अहिलेको नीति आचरणबाट त्यो सम्भव देखिन्छ। दलालको निम्ति काम गर्ने, भ्रष्टाचारमा संलग्न हुने, आफ्ना आसेपासेलाई मात्रै चाहिँ उनीहरूको रक्षाका निम्ति, उनीहरूको हितका निम्ति मात्रै काम गर्ने, उनीहरूको स्वार्थका निम्ति काम गर्नेहरूले राष्ट्र र जनताको अहिलेको आवश्यकतासँग मेल खाने गरी सामाजिक आर्थिक रूपान्तरणको मुद्दा, त्यसमाथि पनि समाजवाद उन्मुख गरेर सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सक्दैन। यो व्यवहारबाट पुष्टि भइसक्यो। भने हाम्रो पार्टीबाट मात्रै त्यो सम्भावना छ, हाम्रो पार्टीबाट मात्रै यस्तो सम्भावना छ भन्ने आधार के भनेर पनि हामी प्रश्न छौँ। किन सम्भावना छ हाम्रो पार्टीबाट मात्र भने हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यत्रो ठुलो परिवर्तनको निम्ति मुख्य भूमिका खेल्यो। यो कुरा नेपालमा मात्रै होइन, विश्वमा पनि स्थापित छ। नेपालमा भएको यो युगान्तकारी राजनीतिक परिवर्तन जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र रूपमा संस्थागत भएको छ, यो परिवर्तनको मुख्य भूमिका खेल्ने वाहक शक्ति को भन्दाखेरि माओवादी शक्ति हो भन्ने कुरा विश्वव्यापी रूपमा कसैले पनि नकार्न नसक्ने गरी स्थापित छ। त्यसैले त्यो परिवर्तन ल्याउने हामीले नै यो परिवर्तनलाई रक्षा गर्न, यो परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्न र समाजवादको क्षेत्रमा अगाडि लैजान इमान्दार सहित काम गर्न सक्छौँ। त्यस कारण सम्भावना हाम्रै पार्टीबाट छ। अरू पार्टीहरू काङ्ग्रेस, एमाले, उनीहरू त गणतन्त्रको पक्षमा पनि थिएन, परम्परागत संसदीय गणतन्त्र पनि कुरा छोड्नुहोस्, उनीहरू त गणतन्त्रको पक्षमा थिएन, संवैधानिक राजतन्त्रकै पक्षमा थिए। जब त्यतिखेरको राजतन्त्रले, राजाले लात हानेर उनीहरूको आफ्नै भौतिक अस्तित्वमाथि पनि, राजनीतिक अस्तित्वमाथि पनि खतरा उत्पन्न गर्यो, त्यस पछाडि उनीहरू हामीसँग मिल्न आउन बाध्य भएका हुन्, तानिएर आएका हुन्। त्यस कारण उनीहरूबाट यसको मर्म बुझ्ने र यसले जुन उद्देश्य राखेको छ भित्र, त्यसलाई पुरा गर्ने सम्भव नै छैन। हामीबाट सम्भावना छ। दोस्रो, हामीबाट किन सम्भावना छ, हाम्रो पार्टीले त्यो किन गर्न सक्छ भन्दाखेरि यो राजनीतिक परिवर्तनलाई पनि खोज्न खोजियो। केपी ओली नेकपाको नेतृत्वमा छँदा जब प्रधानमन्त्री थिए, संविधानलाई उल्लङ्घन गरेर गैर संवैधानिक ढङ्गले संसद विघटन गरे र प्रतिगमन लाने र प्रतिगमनको यो प्रक्रियालाई अझै अगाडि बढाउने, समग्र राजनीतिक प्रणालीकै परिवर्तन गर्ने, प्रतिगमन गर्ने त होइन भन्ने खतरा पैदा भएको थियो। हाम्रै पार्टीको नेतृत्वमा प्रतिक्रमण विरोधी सङ्घर्ष गर्यौँ, प्रतिक्रमणलाई परास्त गरेर यो लोकतन्त्रको रक्षा गर्यौँ। त्यो सत्य होइन, त्यस कारण त्यो काम हामीले मात्रै गर्न सक्छौँ। तेस्रो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले आजको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको कार्यभारको क्षेत्रमा सरकारमा रहेर सबभन्दा ठोस रूपमा, गुणात्मक रूपमा कसैले काम गरेको छ भने त्यो हाम्रै पार्टीको सरकार। नेपालमा 16 घण्टासम्म भएको लोड सेडिङको अन्त्य गर्नेदेखि लिएर आम विद्युतीकरणको प्रक्रिया देशमा अगाडि बढाउनेदेखि लिएर पछिल्लो अवस्थामा सुशासनको काम, भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउने काम, राज्य लुट्ने ठग्ने प्रक्रियालाई रोक्ने काम र लुटाहा ठगहरूलाई कारवाही गर्ने प्रक्रिया गुणात्मक ढङ्गले अगाडि बढाउने काम हाम्रै पार्टीको नेतृत्व सरकारमा भएको हो। यो कुरा अब आम जनताले प्रष्टसँग बुझेका छन्, व्यवहारबाट त्यो अनुभूत गरिसकेका छन्। त्यस कारण यो काम सामाजिक आर्थिक रूपान्तरणको काम कसरी अगाडि बढाउन सक्छ भने माओवादी नेतृत्वको सरकारले मात्रै अगाडि बढाउन सक्छ भन्ने प्रश्न भइसकेको छ। चौथो कुरा, हाम्रो पार्टी मात्र त्यो पार्टी थियो र हो जसले आफ्नो कमी कमजोरी पनि स्वीकार गरेर फेरि शहीदले देखाएको बाटो, शहीदले जुन उद्देश्यमा निम्ति आफूलाई बलिदान दिएका थिए त्यो उद्देश्य पुरा गर्न सङ्कल्पबद्ध भएरै अगाडि बढ्छौँ भनेर जनताको माझ प्रस्तुत हुने पार्टी हाम्रो पार्टी मात्रै। कसैले आफ्नो कमी कमजोरी स्वीकार गर्दैन, तर हाम्रो पार्टी भने के भन्छ भने हाम्रो पार्टी आज पनि नेपालको सबै राजनीतिक पार्टीहरूभन्दा तुलनात्मक रूपले राम्रो पार्टी हो। हाम्रो पार्टीले नै यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको हो।
हाम्रो पार्टीले नै यो परिवर्तन खोज्न खोज्ने तत्त्वहरूको विरुद्ध सङ्घर्ष यो परिवर्तनको लोकतन्त्रको रक्षा गरेको हो। हाम्रो पार्टीले नै अहिलेसम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा ठुल्ठुला सङ्घर्षहरूको, ठुल्ठुला कामहरूको नेतृत्व गरेको हो। त त्यस कारणले हाम्रो पार्टीकै काँधमा अहिले देशका सामु देखा परेका प्रमुख कार्यभारहरू पुरा गरेर देशलाई समृद्ध देश बनाउने, आम जनताको जीवनमा परिवर्तन गर्ने र अन्ततः समाजवाद निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी छ। त्यो कामको नेतृत्व हामीले नै गर्न सक्छौँ। तर हाम्रो पार्टीले थप के भन्छ भने हाम्रा पनि कमजोरी भएको छ, हाम्रो क्रान्तिकारी चरित्रमा केही ह्रास आएको छ, विचार सिद्धान्तमा केही स्खलन भएको छ, हाम्रो विधि पद्धतिमा केही समस्याहरू आएका छन्, जनतासँग सम्बन्धमा केही कमजोरी भएका छन्। त्यसैले हाम्रो पार्टीलाई हामीले फेर्नुपर्छ, हाम्रो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ, हाम्रो पार्टीलाई पनि बदल्नुपर्छ र हामी त्यसरी बदलेर फेरि उत्पीडित वर्ग र जनताको सेवा गर्न प्रतिबद्ध छौँ। हाम्रो उद्देश्य र लक्ष्य पुरा गर्न प्रतिबद्ध छौँ। नयाँ नेपाल बनाइछाड्छौँ भनेर सङ्कल्प गर्ने पार्टी पनि हाम्रै पार्टी। त्यस कारणले अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्ने, त्यो कामको नेतृत्व गर्न सक्ने पार्टी पनि हाम्रै पार्टी बन्न सक्ने सम्भावना अन्तर्निहित छ भन्ने कुरा प्रश्न। अरू कसैले गर्न सक्दैन। हाम्रो पार्टीले गरेन भने के हुन्छ यो देश? म सबै कमरेडहरूलाई यो कुरा बुझ्न र आम जनतालाई यो कुरा बुझाउन अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले नै यो काम गर्नुपर्छ, हाम्रो पार्टीले नै यो काम गर्न सक्छ, त्यो सम्भावना हाम्रो पार्टीमा मात्रै छ। तर हाम्रो पार्टीले पनि आफूलाई बदलेर यो काम गर्न सक्ने हैसियतको, ल्याकतको क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन सकेन भने यो देशको हालत के हुन्छ? यो देश ठुलो सङ्कटमा फस्छ। अरू पार्टीले यो काम गर्नै सक्दैन, हाम्रो पार्टीले गर्न सक्ने र गर्नुपर्ने हो। तर हाम्रो पार्टीलाई त्यसको निम्ति आफू तयार गर्ने गरी हामी अगाडि बढेनौँ भने, हामीलाई फेरेनौँ भने, हामी क्रान्तिकारी शक्तिशाली पार्टीमा बदलिएनौँ भने यो देश ठुलो सङ्कटमा फस्छ र त्यतिखेर हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ, त्यतिखेर हाम्रो उपलब्धिहरू खोसिन सक्छन् र प्रतिगमन लादिन सक्छ, त्यतिखेर सामाजिक आर्थिक रूपान्तरणको सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन्छ, आम जनतामा निराशा अझ बढ्छ, आक्रोश बढ्छ र त्यसले त्यसलाई समग्रतामा असफल राज्य बनाउन सक्छ। त्यसैले राष्ट्रियतामा खतरा पैदा हुने, प्रतिगमन लादिने, सारा उपलब्धिहरू गुम्ने र देश असफल राज्य बन्ने खतरा हुन सक्छ। त्यो खतराबाट बचाउने गरी कामको नेतृत्व गर्ने जिम्मेवारी आज हाम्रो पार्टीमा छ। त्यसको निम्ति तयार हौँ भन्नलाई हामी अहिले देशव्यापी रूपमा आएका छौँ। हामीले नै गर्नुपर्छ। त्यो काम गर्न हामीले कसरी सक्छौँ त भन्ने बारेमा हाम्रो आज छलफलको विषय हो। त्यो बारेमा आज हाम्रो कामको योजनाको विषय हो। त्यो बारेमा समर्पित भएर काम गर्ने सक्रियताको विषय। यसो गर्न हामीले के गर्नुपर्छ? पहिला त हाम्रो समस्या सबैले बुझ्नु पर्यो। पहिला हामीले हाम्रो पार्टीको सकारात्मक कामप्रति गर्व गर्नु पर्यो, त्यसलाई महत्त्व साथ स्थापित गर्नु पर्यो, त्यसलाई लिएर जनतामा जानु पर्यो। आज महिला नेताहरू, महिला कार्यकर्ताहरू वा जनप्रतिनिधिहरू अरू पार्टीका पनि छन्, उहाँहरूलाई गएर हामीले भन्न सक्नु पर्यो, तपाईँ आज काङ्ग्रेसबाट हुनुहुन्छ, ल ठिकै छ, तपाईँ एमालेबाट हुनुहुन्छ र तपाईँ रासोपाबाट हुनुभयो अथवा कुनै पार्टीबाट हुनुभयो, तपाईँ एकछिन सोच्नुहोस् त, नेकपा माओवादी नभइदिए, नेकपा माओवादीले समानुपातिक समावेशीकरणको निम्ति सङ्घर्ष नगरेको भए महिलाको 33% संसदमा हुन सम्भव थियो? तपाईँ त्यहाँ सांसद हुन सम्भव थियो? तपाईँ प्रदेशसभाको सदस्य हुन सम्भव थियो? तपाईँ प्रदेशमा सङ्घको मन्त्री हुन सम्भव थियो? तपाईँ गाउँपालिकाको कार्यकारी हुन सम्भव थियो? आज दलितलाई गएर हामीले सोध्नु पर्यो, तपाईँले जुनसुकै पार्टीबाट भए पनि अधिकार उपलब्ध भएको प्रयोग गर्नु भएको छ, हामी खुसी छौँ, त्यसैको निम्ति हामीले सङ्घर्ष गरे हो। तर तपाईँ एकछिन सोच्नुहोस् त, माओवादी पार्टी नभइदिए भए र माओवादीले सङ्घर्ष नगरेको भए आज हरेक दलितप्रति महिला हरेक पालिकामा हुनै पर्ने कार्यक्रम भन्ने सम्भव थियो? तपाईँ कार्यकारी हुन सक्नुहुन्थ्यो? तपाईँ एकछिन सोच्नुहोस् मात्र, हामीले भन्नु पर्यो सम्भव थियो? इमान्दारीपूर्वक छातीमा हात राखेर सोच्नु सम्भव थिएन। यो सबै त माओवादीका कारणले गर्दा। माओवादीलाई कमजोर पारियो भने, माओवादी कमजोर भयो भने के हुन्छ?
समानुपातिक समावेशीकरणको प्रक्रिया फेरि खोसिने खतरा पर्छ, अनि तपाईँको हालत के हुन्छ? त्यसैले हामी सबैलाई अपिल गर्न सक्नु पर्यो, हाम्रो पार्टीले ल्याएको ऐतिहासिक परिवर्तनप्रति गर्व गर्दै, त्यसलाई रक्षा गर्ने सङ्कल्प गर्दै सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषी, सांस्कृतिक समुदायका आम जनसमुदायलाई हामीले भन्न सक्नु पर्यो, यो हामीले लडेर ल्यायो, हामीले नै रक्षा गर्नुपर्छ। तर त्यसको निम्ति तपाईँ हामी मिलेर फेरि माओवादीलाई शक्तिशाली गर्नुपर्छ। होइन यो खुसी खतरा छ। हामीले यसरी जानु पर्यो। अर्को कुरा, हामीले हाम्रो कमजोरी पनि हेर्नु पर्यो। हाम्रो आजकल विचार सिद्धान्तलाई हामी धेरै उपेक्षा गर्ने भएका छौँ। विचार सिद्धान्त हामीलाई चाहिँदैन। माओवादीले हिजो त्यत्रो ठुलो युद्ध गरेको, त्यत्रो ठुलो परिवर्तनको एजेन्डा अगाडि सारेको के कारणले, कसरी सम्भव भयो? विचार र सिद्धान्तलाई पहिला ग्रहण गरे, नेपालको सन्दर्भमा त्यसलाई सृजनात्मक ढङ्गले कसरी लागू गर्ने भनेर कार्यदिशा विकसित गर्ने। त्यो विचार राजनीतिलाई केन्द्रबिन्दुमा नराख्ने हो भने यत्रो परिवर्तन सम्भवै थिएन। आज चाहिँ हामीले विचार र सिद्धान्त छोड्यो भने के हुन्छ? एकछिन केही भए जस्तो हुन्छ, तर विसर्जन पनि हुन्छ। आजको हाम्रो ठुलो समस्या विचार र सिद्धान्तको उपेक्षा छ। त्यस कारणले आजको आवश्यकता के हो भने